नमस्कार। नाग पञ्चमीको दिनबाट पाँच राशिको भाग्य चम्किदैछ। हो, पाँच राशिलाई नाग पञ्चमीको दिनमा विशेष लाभ र विशेष फलिफाप मिल्नेवाला देखिन्छ। आज म तपाईहरुलाई नाग पञ्चमीको दिनमा कुन कुन राशिहरूलाई विशेष राम्रो रहेको छ, कुन कुन राशिहरूलाई त्यो दिनबाट गरेको कार्यहरूमा शुभ फल र शुभ परिणाम प्राप्त रहनेछ र नाग पञ्चमीको पूजा हामीले कसरी गर्न सकिन्छ, नाग पञ्चमीको पूजन विधि के रहेको छ, कसरी हामीले नाग पूजा पूरा गर्ने र विशेषतया नाग पञ्चमीको दिनमा हामीले के गर्नु पर्दछ, कसरी चाहिँ हामीले सो कार्य पूर्ण गर्नुपर्नेछ र नाग पञ्चमीको विशेष महत्त्वको बारेमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने जन्म मिति र समय प्रश्न रूपमा खुलाएर यही भिडियोको कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ। भोलिका दिनमा हामी तपाईको चिना विश्लेषण भने अवश्यमेव गर्न सक्नेछौँ। र तपाई हामीसँग प्रत्यक्ष रूपमा गुरुसँग व्यक्तिगत रूपमा गुरुसँग बोलेर कुराकानी गरेर नै चिना हेराउन चाहनुहुन्छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु, व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गरेर गुरुसँग प्रत्यक्ष बोलेर पनि तपाईले चिना हेराउन पाउनुहुनेछ। यसको लागि पनि केही गुरु फी तपाईले प्रदान गर्नुपर्नेछ। र तपाई आफ्नो बाबु नानी अथवा परिवारजनको चिना हेराउन चाहनुभएको छ, चिना बनाउन चाहनुभएको छ अथवा चिना लेख्न चाहनुभएको छ, तपाईको पनि आफ्नो चिना बनाउन चाहिरहनु भएको छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। जन्म मिति र समय व्हाट्सएपमा पठाउन सक्नुहुनेछ। हामीले तपाईको चिना बनाइदिएर तपाईको घरसम्म पठाउने जमर्को पनि हामीले गर्नेछौँ। र यति बेला भने हामी तपाईहरूमा चितवनबाट बोलिरहेका छौँ र चितवनबाट कसैले हामीलाई हेर्दै हुनुहुन्छ भने प्रत्यक्ष भेटघाट भने अवश्यमेव गर्न सक्नुहुनेछ। र अन्य व्यक्तित्वहरूको लागि टाढैबाट पनि भेटघाटको सुविधा रहेको छ भने अनलाइन सुविधा मार्फत मैले तपाईहरूको चिना भने विश्लेषण गराइ नै रहेको छु है त। अब पनि आजको विशेष विषयवस्तुमा हामी प्रवेश गर्दछौँ। सर्वप्रथम म तपाईहरूलाई राशिको बारेमा जानकारी दिनु पूर्व नै म तपाईहरूलाई आउँदै गरेको 2081 साल श्रावण महिनाको 25 गते अथवा श्रावण शुक्ल पक्षको पञ्चमी तिथि अथवा नाग पञ्चमीको दिन नागको पूजा कसरी गर्न सकिन्छ र यो नागको पूजा गरेर विशेष लाभ हानि के हुनेछ र हामीले कस्ता कुराहरूमा ध्यान दिनु पर्दछ भन्ने कुराहरू चाहिँ म तपाईलाई विशेष रूपमा जानकारी गराउन गइरहेको छु। श्रावण शुक्ल पञ्चमीलाई नाग पञ्चमी भन्ने गरिन्छ। यसमा दोस्रो पञ्चमी लिने गरिन्छ, अर्थात् षष्ठी सहितको पञ्चमी तिथिलाई चाहिँ हामीले विशेष नाग पञ्चमी मान्ने गरिन्छ। यसो गर्दा नागहरू प्रसन्न हुन्छन् भनेर करिब निर्णय सिन्धुमा लेखिएको पाइन्छ। अरू पञ्चमीमा चतुर्थी सहित लिने गरिन्छ भने नाग पञ्चमीको दिन षष्ठी तिथिले छोएका दिनलाई विशेष रूपमा लिने गरिन्छ। श्रावण शुक्ल पञ्चमीलाई नाग पञ्चमी भन्ने गरिन्छ। त्यो पञ्चमी बाहेक अरू पञ्चमीलाई चतुर्थी सहित लिने गरिन्छ। त्यसकारण नाग पञ्चमी परा नै ग्राह्य हुन्छ भनेर बताइएको छ। भविष्य पुराणमा यसरी बताइएको छ कि श्रावण मासको शुक्ल पञ्चमीको दिन आफ्नो घरको ढोकाको दुवैतर्फ गोबरले विषालु सर्पको चित्र लेखेर टाँस्नु पर्दछ अथवा मूर्ति बनाउनु पर्दछ। ती चित्र अथवा मूर्तिमा दही, दुबो, कुश, गन्ध, पुष्प, नैवेद्य आदि टक्राई विशेषतया पूजा आराधना गर्नुपर्दछ। ब्राह्मणहरूलाई यसरी पूजा आराधना गरेर नागलाई गंगामा अथवा खोलामा विसर्जन गर्ने र घरमा आएर पुनः नाग टाँस्ने काम पनि गर्नुपर्दछ। यति गरिसकेपछि ब्राह्मणहरूलाई तृप्त गराउनु पर्दछ अथवा ब्राह्मणहरूलाई टीका दक्षिणा भोजन गराउनु पर्दछ। जसले नाग पञ्चमीका दिन नागको पूजा गर्दछन् त्यस्ता व्यक्तित्वहरूको घरमा सर्पको भय हुँदैन भनेर बताइएको छ। र तपाईहरूले यसरी नाग बनाएर नै गोबरको नाग विषालु नाग चित्र कोरेर नै नाग बनाएर तपाईले नागको पूजा गर्न सक्नु भएन अथवा कसैले यो चाहिँ आफ्नो नाग थान छ भने आफ्नो नागको चाहिँ मन्दिर छ भने त्यसमा गरिरहनु भएको हुन्छ र नागको चाहिँ कुनै पनि प्रतिमा जस्तो अथवा मूर्ति जस्तो बनाएर नागको पूजा गर्नाले विशेषतया घरमा कुनै पनि चट्याङको डर नहुने, आगोको डर नहुने, सर्पको भय नहुने शास्त्रमा उल्लेखित रहेको छ। यदि तपाईले नाग बनाएर तपाईले पूजा गर्न सक्नु भएन भने आफ्नो घरमा नागको चित्र लगेर आफ्नो घरमा सो नागलाई टाँसेर र आफूले सम्भव भए अनुसारको र सके अनुसारको नागको पूजा गर्ने अथवा चाहिँ ब्राह्मणहरूलाई तृप्त गराउने कार्य गर्नु अत्यन्त उपयुक्त हुन्छ, जसले तपाईको घरमा यस्तो सर्पको भय भने हुँदैन भनेर बताइन्छ, जसले गर्दाखेरि तपाईको घरमा सर्पको भय भने हुने छैन। नाग अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलीर, कर्कट र शङ्ख गरी 8 प्रकारका अथवा 8 कुलका नाग हुने गर्दछन्। त्यस कारणले गर्दाखेरि यी नागहरूको पूजन विशेष अनिवार्य रहेको छ। ज्योतिष शास्त्र अनुसार पञ्चमी तिथिका स्वामी नाग देवता मान्ने गरिन्छ। नाग देवताको वास विशेषतया भूमिमा हुने गर्दछ। त्यस कारणले गर्दाखेरि तपाईहरूले कुनै पनि नाग पञ्चमीको दिन एउटा यस्तो गल्ती भने नगर्नु होला जुन गल्ती गर्दा तपाईहरूको घरमा पुनः विशेषतया नोक्सान हुन पुग्नेछ। त्यस कारणले गर्दाखेरि के हो त भन्दा नाग पञ्चमीको दिन हलो जोत्ने, जग खन्ने अथवा भूमिलाई खन्न हुँदैन भनेर बताइएको छ। त्यस कारणले गर्दाखेरि यो दिनमा खन्ने कामहरू चाहिँ नगर्नु होला, अथवा जोत्ने काम, खन्ने काम, जग खन्ने काम है, यस्ता कार्यहरू चाहिँ नगर्नु होला। नाग पञ्चमीको दिन तपाईले कुनै इमर्जेन्सी काम पर्यो भने पनि त्यो दिनलाई चाहिँ नगर्नु होला। यो कुरालाई चाहिँ विशेष ध्यान दिनु होला। यदि यो कुरालाई ध्यान दिन सक्नु भएन भने तपाईको घरमा क्षति हुनेछ अथवा अनिष्ट हुन सक्छ, अथवा नागले चाहिँ प्रत्यक्ष चाहिँ दोष अथवा प्रत्यक्ष असर पारिरहेका हुन्छन् हरेक व्यक्तिको जीवनमा। त्यस कारणले यो कुरालाई चाहिँ मनन गर्नुपर्नेछ। विशेषतया नाग पञ्चमीको दिन ब्राह्मण, पुरोहित अथवा कन्याहरूले कागजमा विभिन्न नागको चित्र हातैले बनाएर यजमानको घर घरमा पुर्याउने र टाँस्ने गरिन्छ। यसरी बनाएको नागको चित्रसँगै सूर्य, चन्द्र, शङ्ख, चक्र, गदा, पद्म, माछा, बिच्छी, खजुरो आदि चित्र पनि यसमा समावेश गरिएका हुन्छन्। नागसँगै खेतीबारीमा भेटिने अन्य विषालु जीवहरूको समेत भय नहोस् भनी तिनको पनि चित्र बनाउने चलन विशेषतया नाग पञ्चमीमा रहेको छ। अब विशेषतया तपाईलाई यो केही छोटकरीमा मैले नागको पूजा विधि सामान्य रूपमा बताउँछु, जसले तपाईले नागको मूर्ति नै अथवा नागको प्रतिमा बनाएर अथवा गोबरका नागहरू बनाएर तपाईले अथवा कसैले पिठोको पनि बनाउनुहुन्छ, पिठोको नागहरू बनाएर तपाईले पूजा गर्दै हुनुहुन्छ भने कसैले ढोकामा बनाउन सक्नुहुनेछ, कसैले सुपो नाङ्लोमा बनाउन सक्नुहुनेछ। त्यसैले नागका प्रतिमाहरू बनाएर ती नागलाई दुध, दही तथा जौ, तिल, अष्टगन्ध, दुबो तथा मिष्टान्न, पक्वान्न नैवेद्यहरू, रोटीहरू, चामलको रोटीहरू, यस्ता चिजहरू बनाएर पूजा गरेर धूप दीप गरेर नैवेद्य चढाएर श्री नागको पूजा गरेर प्रतिमा बनाउनु भएको छ भने सोचलाई गंगामा विसर्जन गर्नु अथवा बगाउनु र घरमा आएर पुनः नाग टाँस्ने कर्म गर्न सकिन्छ। र यदि तपाईको नाग स्थान हुनुहुन्छ भने त्यहाँ चाहिँ तपाईले आफ्नो नित्य कर्म सकेर त्यहाँ गएर नाग देवतालाई यसरी दुध, दही, जौ, तिल, अक्षता, फूल, दुबो, पैसा राखेर विशेषतया यस्ता चिजहरूबाट नाग देवताको पूजन गर्नु। त्यस पश्चात नाग देवतालाई धूपबत्ती गर्नु र धूपबत्ती गरिसकेपछि नाग देवतालाई प्रसाद अर्पित गर्नु र नाग देवतालाई दर्शन गर्नु। अनि दर्शन गरिसकेपछि ब्राह्मणलाई अथवा कोही ब्राह्मण आउनुभएको छ, नाग टाँस्ने ब्राह्मण आउनुभएको छ भने उहाँलाई सन्तुष्टिका निमित्त है, कार्यपूर्तिका निमित्त होइन, सन्तुष्टिका निमित्त कुनै दक्षिणा र अन्न ग्रहण गराउनु तपाईको लागि अत्यन्त उपयुक्त हुन्छ। यो नै विशेषतया हामीले प्रत्येक दिन गर्ने हो र नाग पूजा गर्ने क्रममा अथवा सो दिनमा तपाईहरूले पनि जग खन्ने, भूमि खन्ने अथवा जोत्ने कामहरू पनि गर्नु हुँदैन। यो कुरालाई चाहिँ विशेष तपाईहरूले मनन गर्न सक्नुहुनेछ। यति नै थियो विशेषतया नागको पूजा विधि। अब नागको पूजा विधिमा मैले थोरै तपाईहरूलाई नागको मन्त्र पढेर सुनाउनु नै पर्ने हुन्छ। सो मन्त्र तपाईहरूलाई चाहिँ यदि पढ्न सक्नु भएन भने पनि श्रवण गर्नुहोला। नागको फोटोमा त लेखिएको हुन्छ अनन्त वासुकी पद्म महापद्म चतक्षका कुलेर कर्कट शङ्ख चाष्टौ नाग प्रकृतिता भनेर नागमा को फोटोमा चाहिँ लेखिएको हुन्छ। त्यो बाहेकका मन्त्रहरू तपाईलाई केवल श्रवण गराउनका निमित्त मैले बताउन गइरहेको छु है त। ओम श्री नागस्तोत्रम। अगत्यश्च पुलत्यश्च वैशम्पायन एव च सुमन्तु जैमिनश्चैव पञ्चैते वज्रवारकाम्। मुने कल्याणमित्रस्य जैमिनेश्चापि कीर्तनात् विद्युदग्निभयं नास्ति लिखितं गृहमण्डले। अनन्तो वासुकी पद्मो महापद्मस्तक्षक कुलीर कर्कट शङ्ख चाष्टौ नाग प्रकीर्तिता। यत्र हि सा हि भगवान् यत्रास्ते हरिरीश्वरः भङ्गो भवति वज्रस्य तत्र शूलस्य का कथा। अस्तिकस्य मुनिर्मातर जगदानन्दकारिणी यस्य हि मनसा देवी नागमातर नमोस्तुते। अब भने नागहरूलाई प्रार्थना गर्ने मन्त्र है, नाग प्रार्थना। ब्रह्मलोके चै सर्पा शेषनाग पुरोगमा नमोस्तु तेभ्य सुप्रीता प्रसन्नः सन्तु मे सदा। विष्णुलोके चै सर्पा वासुकी प्रमुखाश्चय नमोस्तु तेभ्य सुप्रीताः प्रसन्ना सन्तु मे सदा। रुद्रलोके चै सर्पा तक्षकः प्रमुखास्तथा नमोस्तु तेभ्य सुप्रीता प्रसन्ना सन्तु मे सदा। खाण्डवस्य तथा दाहे स्वर्गं च ये समाश्रितः नमस्तु तेभ्य सुप्रीता प्रसन्ना सन्तु मे सदा। सर्पसत्रे च ये सर्पा आस्तिके नाभिरक्षिता नमस्तु तेभ्य सुप्रीता प्रसन्ना सन्तु मे सदा। प्रलये चैव सर्पा कर्कोट प्रमुखाश्चय नमस्तु तेभ्य सुप्रीता प्रसन्ना सन्तु मे सदा। धर्मलोके च ये सर्पा वैतरण्यं समाश्रिताः नमस्तु तेभ्य सुप्रीता प्रसन्ना सन्तु मे सदा। इन्द्रलोके च ये सर्पा तक्षका प्रमुखादय नमस्तु तेभ्य सुप्रीताः प्रसन्ना सन्तु मे सदा। ग्रामे वा यदि वारण्ये ये सर्पा प्रचरन्ति च नमोस्तु तेभ्य सुप्रीता प्रसन्ना सन्तु मे सदा। पृथिव्यां चैव ये सर्पा बिलसंस्थिता नमस्तु तेभ्य सुप्रीता प्रसन्ना सन्तु मे सदा। रसातले च ये सर्पा अनन्तादि महाबला नमस्तु तेभ्य सुप्रीता प्रसन्ना सन्तु मे सदा भनेर बताएको छ। यो चाहिँ तपाईले श्रवण गर्दा अत्यन्त राम्रो रहनेछ। अब भने हामी कुन कुन राशिलाई चाहिँ यो पञ्चमीको दिनमा यो तिथिबाट अथवा यो दिनबाट अत्यन्त शुभ रहेको छ र यो दिनमा कुन कुन राशिहरूलाई विशेषतया भाग्य परिवर्तन हुँदै अथवा विशेषतया भाग्य चम्किने जस्तै समय रहेको छ, आज यस विषयमा विशेष रूपमा जानकारी दिन गइरहेका छौँ। यस नाग पञ्चमीको दिनमा यो पाँच राशिहरूको भने विशेषतया भाग्य चम्किँदैछ। अब ती पाँच राशिहरू कुन कुन रहेका छन् त? पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तित्वहरूलाई यो दिन आर्थिक लाभ हुनेवाला देखिन्छ। शत्रुहरूलाई परास्त गर्न सकिने अवस्था सिर्जना हुनेछ। कुनै रोगले सताइरहेको छ भने रोगबाट छुटकारा प्राप्ति हुने अवसरहरू अवश्यमेव प्राप्ति रहन सक्दछ। शत्रुसँग लड्ने क्षमता वृद्धि हुनेछ। आम्दानीको वातावरण वृद्धि भएर जानेछ भने खर्चमा सन्तुलित आउनेछ, खर्चमा कमी आउने अवस्था सिर्जना हुनेछ। मन प्रसन्न रहनेछ र आफूले गरेको कार्य बन्दाखेरि आनन्दको अनुभूति हुन सक्नेछ। मेष राशि भएका व्यक्तित्वहरूलाई यो समय अथवा यो दिनबाट विशेष बन्द भएको कामहरू पुरा हुन सक्ने समय बन्न पुग्नेछ। यदि यो राशि भएका व्यक्तित्वहरूले यदि आफ्नो चिना कुण्डली विश्लेषण गरेर अगाडि बढ्दै जाने हो भने अबको समय आगामी दिनहरूमा केही विशेष लाभ प्राप्ति हुन सक्ने अवस्था अवश्यमेव सिर्जना हुन सक्नेछ। यो राशि भएका व्यक्तित्वहरूले आगामी गएको दिनमा अथवा बितेको एक महिना केही कष्टकर समय रहे तापनि अब त्यो कष्टको समाधान हुने समय आइसकेको देखा पर्दछ। मेष राशि भएका व्यक्तित्वहरू यदि कोही व्यक्तित्वहरू मुद्दा मामिलामा जोडिनु भएको छ अथवा कोही व्यक्तित्वहरू सङ्कटमा जडिनु भएको छ भने त्यस्तो क्षेत्रबाट अब भने छुटकारा प्राप्ति गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूको लागि यो समय विशेष लाभदायक रहन सक्ने अवस्था सिर्जना हुनेछ। आम्दानीको क्षेत्रहरू बढ्दै जानेछ त लगानीमा भने कमी गर्नुपर्नेछ। यो समयमा लगानी भने कम गरेर अगाडि बढ्नु मेष राशि भएको व्यक्तित्वहरूलाई अत्यन्त उपयुक्त रहनेछ भने बिग्रिएको काम बन्नाले मन हर्षित रहने देखा पर्दछ। आजको दोस्रो नम्बरको राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तित्वहरूलाई श्री प्राप्तिको योग रहेको छ। मेहनत गरे अनुसारको फल प्राप्ति बन्न पुग्नेछ। साथीभाइ र इष्टमित्रबाट विशेष साथ सहयोग प्राप्ति रहने योग देखा परिरहेको छ। अप्ठ्यारो परेको खण्डमा दाजुभाइ र दिदी बहिनी पनि पुनः तपाईको साथमा उभिने योग देखा परिरहेको छ। गरेको कार्यशैलीमा आफ्नो कार्य क्षमता अनुसारको फल मिल्ने देखा पर्दछ। शरीरमा थकितको महसुस र अनुभूति रहने अवस्था सिर्जना हुनेछ। यसको लागि भने भगवान श्री कृष्णको आराधना गर्नु, शिवजीको आराधना गर्नु अत्यन्त उपयुक्त रहने देखिन्छ। यदि आफ्नो चिना कुण्डलीमा केही ग्रह कमजोर रहेका छन् भने त्यो ग्रह अथवा त्यो चिना हेरेर आफ्नो दिनलाई चाहिँ सुधारात्मक रूपले अगाडि बढाउनु अत्यन्त उपयुक्त रहनेछ। यदि चिना हेर्नलाई अलमल परे, कहाँ गएर हेरौँ भन्ने, कसरी हेरौँ भन्ने तपाईँलाई यदि अलमल लागिरहेको छ भने मैले सुरुमा वाट्सएप नम्बर दिएको छु। वाट्सएपमा हामीलाई म्यासेज गरेर हामीसँग अनलाइन मार्फत पनि तपाईँहरूले चिना हेराउन सक्नुहुनेछ। यो सुविधा तपाईँहरूको लागि पनि रहेको छ। कर्कट राशि रहेका व्यक्तित्वहरूलाई विशेषतया हात हालेको काम पुरा हुने योग देखिएको छ। त्यस कारणले गर्दाखेरि नयाँ काममा हात हाल्ने अथवा नयाँ कार्यको लागि अगाडि बढ्ने अथवा नयाँ कार्यहरूको सुरुवात गर्ने समय बन्न पुग्नेछ। साथ दिने व्यक्तित्वहरू भेट हुने भएका कारणले अथवा साथ दिने व्यक्तित्वहरू वृद्धि हुने भएका कारणले गर्दाखेरि आँट र साहस भने वृद्धि भएर जानेछ अथवा बढेर जाने देखा पर्दछ। विद्यार्थी वर्गहरूको लागि आफूले कडा मेहनत गर्नुपर्ने र सो कडा मेहनत अनुसार फल प्राप्ति हुने योग देखा परिरहेको छ। आजको लिस्टको तेस्रो नम्बरको राशि रहेको छ कन्या राशि। कन्या राशि रहेका व्यक्तित्वहरूले अलिकति आत्तिनमा कम गर्नुपर्नेछ। यदि आत्तिनमा कम गर्ने हो भने यो राशि भएका व्यक्तित्वहरूलाई आगामी पञ्चमीको दिनबाट विशेष लाभ प्राप्ति रहन सक्ने अवस्था अवश्यमेव सिर्जना हुनेछ। राशि भएका व्यक्तित्वहरूलाई मिष्टान्न भोजनको योग प्राप्ति रहनेछ भने साथीसँग भेटघाटको योग पनि बनिरहेको छ। आँटेको काम प्राप्ति हुनु भने र नयाँ कार्यमा अथवा नयाँ कार्यको थालनी गर्न सक्ने समय बन्न पुग्नेछ। कन्या राशि भएका व्यक्तित्वहरूलाई नयाँ जोस र जागरले उत्साहित बनाउनेछ। तर कुनै पनि कार्य गर्नु पूर्व आफूभन्दा मान्यजनको सल्लाह र परामर्श लिएर गर्नु उपयुक्त रहनेछ। यदि बिना सल्लाह र परामर्श यदि अगाडि बढ्ने हो भने सो क्षेत्रबाट नोक्सानको सामना गर्नुपर्ने अवस्था सिर्जना रहनेछ। कन्या राशि भएका व्यक्तित्वहरूले भगवान श्रीकृष्णको अथवा भगवान विष्णुदेवको आराधना गर्नु, गणेश देवलाई पूजन आराधना गर्नु अत्यन्त उपयुक्त रहनेछ। यसले तपाईको जीवनमा आएका समस्याहरू, कठिनाईहरू पनि समाधान भएर जान सक्ने अवस्था सिर्जना रहनेछ। कहिलेकाहीँ ग्रह कुण्डलीमा ग्रह गोचरको अवस्था चलिरहेको वर्तमान ग्रहको अवस्था कहिलेकाहीँ अशुभ रहन सक्छ। सो अवस्थाले गर्दा व्यक्तिको जीवन कठिन बनाइरहेको हुन्छ। कहिलेकाहीँ राशिफलले राम्रो भने तापनि आफ्नो जीवनमा लागू नभएको हो कि भन्ने जस्तो लाग्न सक्छ। त्यसै कारणले गर्दाखेरि यदि त्यस्तो अवस्था, त्यस्तो महसुस तपाईँले गरिरहनु भएको छ भने चिना हेर्नलाई चाहिँ आफ्नो चिना कुण्डली अनुसार अगाडि बढ्नलाई चाहिँ नभुल्नुहोला। आजको लिस्टको चौथो नम्बरको राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तित्वहरूलाई विविध क्षेत्रबाट लाभ प्राप्ति रहनेछ। नयाँ नयाँ कार्यमा अथवा नयाँ नयाँ क्षेत्रहरूमा हात हाल्ने समय रहेको छ। जीवनको नयाँ सुरुवात गर्ने समय पनि यो समय देखा परिरहेको छ। वृश्चिक राशि भएका व्यक्तित्वहरूलाई आफ्नो मनलाई कन्ट्रोल गरेर अथवा आफ्नो मनलाई धैर्यताका साथ आफूले धैर्य भएर सोचेर अगाडि बढ्ने हो भने जुन क्षेत्रमा हात हाल्यो सो क्षेत्रबाट विशेष लाभांश प्राप्ति गर्न सक्ने अवस्था सिर्जना रहनेछ। वृश्चिक राशि भएका व्यक्तित्वहरूले भगवान गणेशजीको र शिवजीको विशेष आराधना गर्नुपर्ने हुन्छ। मानसिक रूपमा कमजोर हुने, मानसिक रूपमा आत्तिने अथवा मनमा नेगेटिभ सोचहरू आउने अथवा मन डराउने प्रवृत्ति राशि भएका व्यक्तित्वहरूमा बढी हुने भएको कारणले गर्दाखेरि भगवान शिवजीको आराधना गर्नु पनि राशि भएका व्यक्तित्वहरूलाई सो समस्याको समाधानको उपाय अथवा सो समस्याको समाधान बन्न पुग्नेछ। राशि भएका व्यक्तित्वहरूले हालको समय सानसानो कुराहरूले दुःख दिन खोजिरहेको हुन्छ। सो दुःखलाई आत्मसात गर्दै थोरै विचार गरेर अगाडि बढ्दा राशि भएका व्यक्तित्वहरूले हरेक क्षेत्रबाट लाभांश प्राप्ति गर्नेछन्। धनमा वृद्धि हुनेछ, आम्दानीमा वृद्धि हुनेछ, लगानीको क्षेत्र फराकिलो बन्दै जानेछ, फसेको धन पुनः उठ्ने वातावरण सिर्जना हुनेछ। तर विवाद गर्ने र रिस गर्ने व्यक्तित्वहरूसँग पनि जोगिनुपर्ने अवस्था सिर्जना रहेको देखिन्छ। र अन्तिम राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तित्वहरूलाई पिताबाट सुख प्राप्ति रहन सक्नेछ अथवा आफूले गरेको व्यापार र बिजनेसमा विशेष लाभ प्राप्ति हुनेछ। जागिरको क्षेत्रमा फराकिलो लाभ मिल्दै जानेछ भने पदोन्नतिको सम्भावना देखा परिरहेको छ। विदेशको यात्राको कार्य बन्ने अथवा विदेश ताक्नेहरूको लागि समय शुभ बन्न पुग्नेछ अथवा विदेशको लाभांश प्राप्ति गर्न सक्ने योग बनिरहेको छ। विदेशको कार्य पूरा रहन सक्ने अवस्था पनि अवश्यमेव सिर्जना हुने वातावरण देखा परिरहेको छ। धनुराशि भएका व्यक्तित्वहरूले आँटेको काम पूरा हुने हुँदा अथवा चाहिँ आफ्नो कार्य पूरा हुने हुँदा अचानक समयले साथ दिने हुँदा मन प्रसन्न रहनेछ। आफन्त इष्ट मित्रबाट विशेष साथ सहयोगको समय रहेको देखा पर्दछ। यो राशि भएका व्यक्तित्वहरूले भगवान विष्णुको आराधना गर्नु, ब्रह्मदेवको पूजा आराधना गर्नु, बिहिबारको शुद्ध बस्नु अथवा एकादशीको व्रत बस्नु यो राशि भएका व्यक्तित्वहरूलाई अत्यन्त उपयुक्त रहनेछ। राशि भएका व्यक्तित्वहरूले यदि यसो गर्नाले अथवा बिहिबार अथवा एकादशीको व्रत शुद्ध बस्नाले अथवा पूर्णिमाको दिन चाहिँ भगवानको विष्णुको आराधना गर्नाले राशि भएका व्यक्तित्वहरूको आँटेको काम पूरा रहन सक्नेछ। धन खर्चबाट बचत हुनेछ। आम्दानीको नयाँ स्रोत फेला पर्नेछ। नयाँ कार्यले मनै रमाउन सक्ने वातावरण सिर्जना हुनेछ। त्यसकारणले यदि धनु राशि भएका व्यक्तित्वहरूको मन अशान्त भइरहेको छ, कार्यमा विघ्न बाधा र कठिनाई भइरहेको छ भने पनि एकपटक चिना विश्लेषण गरेर यो समयको पनि सदुपयोग लिँदा विशेष लाभांश तपाईलाई प्राप्त हुन सक्ने वातावरण अवश्य सिर्जना हुनेछ। आशा छ राशिफलले जे जस्तो भनेको छ त्यसै अनुसार विचार गरेर त्यसै अनुसार ग्रह गोचरको विचार गरेर यदि समस्या छ भने समाधान गरेर अगाडि बढ्दामा अवश्यमेव तपाईँको हातमा लाभ मिल्नेछ र सो क्षेत्रबाट विशेष तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ अथवा तपाईँको आँटेको कार्य पनि पूर्ण अवश्य रहनेछ। अब भने हामी चिना विश्लेषण कार्यको लागि अगाडि बढ्छौँ। हिजो जसले जन्ममिति समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट एकजना व्यक्तिको चिना विश्लेषण गराउने नै छौँ। तपाईँहरू पनि प्रत्यक्ष हामीसँग हेर्न चाहनुहुन्छ भने व्हाट्सएप नम्बर सुरुमा दिएको छु, भिडियो ओपन गर्ने बित्तिकै देख्न सक्नुहुनेछ। व्हाट्सएपमा हामीलाई जोइन भएर म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर जोडिन सक्नुहुनेछ। होइन भने तपाईँले यही भिडियोमा कमेन्ट गर्दै जान सक्नुहुनेछ। भोलिका दिनमा हामी तपाईँको चिना विश्लेषण पनि अवश्य गराउने नै छौँ।